गए पनि, टाढामा भए पनि, नभुल्नु है माया मलाई।
नभुल्नु है माया मलाई, नभुल्नु है माया मलाई।
लक्ष्मीप्रसाद, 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 पख न, कहाँ दौडेको तिमी? लक्ष्मीप्रसाद, पख न, लक्ष्मीप्रसाद, पख न भने। लक्ष्मीप्रसाद, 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 के भयो तिमीलाई? भन न। लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाद, के भयो तिमीलाई? लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाद, भन न, के भयो तिमीलाई? लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाद, के भयो तिमीलाई? लक्ष्मीप्रसाद, भन न, के भयो तिमीलाई? लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाद, के भयो? लक्ष्मीप्रसाद, लक्ष्मीप्रसाद।
मै मरि गए पनि, टाढामा भए पनि, नभुल्नु है माया मलाई।
हेमा, म तिमीलाई धेरै माया गर्थेँ अनि तिमीसँगै जिन्दगी हाँसी खुसी बिताउने प्रमिस पनि गरेको थिएँ, तर मेरो आमाले तिम्रो र मेरो प्रेम स्वीकार्नु भएन।
त गुले अरू केटी पाइनस्? त्यो हेमा पनि केटी हो, त्यो त गु हो, गु हो। त कुकुरले त्यो गुसँग लभ गर्न तँलाई लाज लाग्दैन? हँ? कतिचोटि भन्नु, कतिचोटि भन्नु हो तँलाई, कतिचोटि भन्नु हो तँलाई?
तपाईँको सोच विचार नै गलत छ। गु हेमा होइन, तपाईँ हो।
आफू जन्म दिने आमालाई गु भन्छस्? हँ? त यस्तो राम्रो हिरो जस्तो भएर त्यो अर्काको घरमा काम गर्ने टुहुरी केटीसँग लभ गर्छस् त? हँ?
किन आमा, टुरी मान्छे होइन र? जसको कोही हुँदैन त्यो अनाथ हुन्छ, पशु हुँदैन।
अझ बोल्दा बोल्छस् कुकुर? त अरू जोसँग लभ गरे पनि त्यो जात भात ठेगान नभएको हेमासँग चाहिँ लभ नगर।
आजको जमानामा आएर पनि जातभातको कुरा गर्नुहुन्छ आमा? हेमा पनि त हामी जस्तै जात हुन सक्छ।
ठुक्क आजभोलिको सन्तान जन्मायो, हुर्कायो, बढायो, पढायो, आफै जान्ने सुन्ने हुन्छन्, बाउ आमालाई त गु ठान्छन्।
मेरो बुवा त भगवान हो। यदि मेरो बुवा र भगवानलाई सँगै राखेर ढोग्नु परे, भगवानलाई भन्दा पहिले म मेरो बुवालाई ढोग्थेँ। तर मेरी आमा।
तँलाई त म के गर्ने होला?
कति कुट्नुहुन्छ आमा? म तपाईँको छोरा होइन र? मेरो अलिकति पनि माया लाग्दैन तपाईँलाई?
त मेरै छोरा होस्, तँलाई मैले मायाले कुटेको हो। यदि मलाई माया गर्छस् भने त्यो गुलाई आजै छोडिदे।
म हेमालाई छोड्न सक्दिनँ।
त्यो गुलाई छोड्न सक्दैनस् भने कि मलाई मार्दे, नभए त आफै मर।
तपाईँ किन मर्ने आमा?
तपाईँ बाँच्नुहोस्, बरु मै मरिदिन्छु।
तँलाई आफ्नै आमा भन्दा नोकरनी प्यारो छ भने गएर मर जा, मर।
मेरो दिलको धड्कन हेमा, मलाई माफ गरिदेऊ। मैले तिमीलाई साथ दिन सकिनँ। मेरो आमाले मलाई गु भनेर तिमीलाई नराम्रो भनेको सहनै सकिनँ। हाम्रो माया प्रेम भन्दा ठुलो त हाम्रो आमा बुवा हो नि। तर आफ्नै आमा आफ्नो नभएपछि बाँचेर के काम?
त्यो गुलाई छोड्न सक्दैनस् भने कि मलाई मार्दे, नभए त आफै मर।
तपाईँ किन मर्ने आमा? तपाईँ बाँच्नुहोस्, बरु मै मरिदिन्छु।
तँलाई आफ्नै आमा भन्दा नोकरनी प्यारो छ भने गएर मर जा, मर, गएर मर जा, मर, गएर मर जा, मर।
मैले मेरी आमालाई त्यागेर तिमीलाई स्वीकार्न सक्थेँ होला। तिमी र म भागेर कतै गएर म्यारिज गर्न सक्थ्यौँ होला हामी। तर मैले त्यो बाटो नरोजेर मृत्युको बाटो रोजेँ। मलाई माफ गरिदेऊ हेमा। तिम्रो बन्न नसकेको असफल प्रेमी लक्ष्मी प्रसाद।
आमै नि छ्या, तपाईँको बुहारी त गुणै रहेछ नि।
त्यही त भने, बुहारीको कुरा काट्न नपार भित्र भित्र उकुस मुकुस भएर बम पड्काए जस्तो पड्किन लागिसकेको थिएँ, बल्ल मन हलुका भयो।
यो घर धन्दा गर्न छोडेर दिउँसै सुतिरहेछ। ए हेमा, होइन कति हेप्यो केले? ए हेमा, ए सुतेकी होस् कि उठेर मरेकी होस् त? सुन्दिनस्? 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 मरेकी भए त आनन्द हुन्थ्यो नि, दिउँसै मस्त पो सुतेको रहेछ। किन सुता दिउँसै?
सुतेको होइन आमा, पानी ल्याउँदै थिएँ, रिङ्गटा लागेर लडेर बेहोस भएछु। अचानक के भयो के, साह्रै रिङ्गटा लागेको छ आमा। म त केही गर्न सक्दिनँ होला।
के रे सक्दिनँ रे? तैँले नसकेर तेरो मरेको बाउले आएर गर्छ त? तैँले नसकेर तेरो मरेको बाउले आएर गर्छ त? ल भन, मेरो छोरालाई टोकिस्, अब मलाई पनि टोक्ने विचार छैन तेरो। पहिला एक भारी घाँस काटेर लिएर आइज, अनि दुई भारी सोतर सोरेर लिएर आइज।
म बिरामी छु कि आमा, कसरी घाँस सोतर गर्न जाउँ?
धेरै सँग नपर, तँलाई केही पनि भएको छैन। फुरुक्क गएर घाँस लिएर आउने होइन भने
हेमा, के भयो तिमीलाई? सन्चो छैन हो?
ठिक छु, केही भएको छैन।
तिमी फ्युचरमा के बन्न चाहन्छौ हेमा?
फ्युचर?
फ्युचर मतलब तिमी भविष्यमा के बन्न चाहन्छौ भनेको।
जसको आमा छैन, बाउ छैन, दाजुभाइ दिदी बहिनी इष्टमित्र कोही छैन, जो अर्काको घरमा काम गरेर सरकारी स्कुलमा पढ्छे, जो फ्युचरको अर्थै जान्दिन, बिचरी म, मेरो के भविष्य छ र यो बन्छु र त्यो बन्छु भन्नु।
तिम्रो कोही पनि छैन र?
अनि को छ त म अनाथ टुरीको?
अनि म चाहिँ को हो नि?
तिमी लक्ष्मी प्रसाद हौ, मेरो कोही होइन।
कसले भनेको म तिम्रो कोही होइन भनेर? म त तिम्रो सबथोक हो नि।
मुखले भन्दैमा हुन्छ र? न म तिम्रो कोही हो न तिमी मेरो कोही हौ।
हेमा, म तिमीलाई माया गर्छु, तिमीसँगै बिहे गर्ने हो म त।
तिमीले मात्र माया गरेर हुन्छ? मैले पनि त माया गर्नुपर्छ होला नि।
तिमी पनि गर न त मलाई माया, कसले पो रोक्या छ र?
गएँ म।
के भयो हेमा, किन रोको?
मलाई सन्चो छैन हिमाल,
ए, अनि नाम्लो हँसिया बोकेर अस्पताल पो हिँडे कि?
घाँस काट्न हिँड्या,
घाँस काट्न हिँड्या? अनि बिरामी भएको मान्छे अस्पताल जान्छन् कि घाँस काट्न जान्छन्?
बिरामी पर्दा अस्पताल जाने भाग्य कहाँ छ र म अनाथको?
जहिले पनि आफूलाई अनाथ नभन्न हो हेमा। हिँड अस्पताल, म जचाएर लिएर आउँछु तँलाई।
यदि तँसँग म अस्पताल गयो भने मेरो सासूले फेरि कुटेर मलाई अस्पताल नै जानुपर्ने बनाउनुहुन्छ। हिमाल, बरु मलाई एक भारी घाँस काट्दैन।
यस्तो बिरामी भएको अवस्थामा पनि अस्पताल नलगेर उल्टै घाँस काट्न पठाउने कस्तो सासु हो तेरो?
म अभागिनीको भाग्यै अभागे, बिहे गर्न नपाउँदै आफूले माया गरेको लक्ष्मीप्रसाद मर्यो। बाउआमा त थिएन थिएन, तर म अभागिनीको भाग्यमा सासू पनि त्यस्तै पर्यो।
मैले तँलाई मन पराएकै हो, माया गरेकै हो, तेरो पछि पनि लागेकै हो। तर के गर्नु, तँ त्यही आत्महत्या गर्ने लक्ष्मीप्रसादको मायामा परिस्।
एक भारी घाँस काटिदिन्छस् कि सकि नसकी म आफै काटु?
अनुहार हेर्दै 104 डिग्री ज्वरो आएको जस्ती छेस्, के काट्दिस् र घाँस? खैले म काटिदिन्छु, आइजे।
लु तिम्रो होमवर्क सकियो।
कस्तो सिपालु है तिमी त। हाम्रो स्कुलमा त हाम्रो सरलाई नै इङ्ग्लिस पढाउन आउँदैन भन्छन्, झन् हामीलाई त के आउँथ्यो।
म त खोइ सानैदेखि बोर्डिङ स्कुल पढेर होला, इङ्ग्लिस त लास्टै सजिलो लाग्छ।
एक त सधैँ स्कुल जान पाइँदैन, होमवर्क त झन् गर्नै भ्याउँदैन, अनि के पढ्नु र के बुझ्नु र खोइ।
तिमी सरकारी स्कुलमा पढेर के भयो त? म त बोर्डिङ स्कुलमा पढ्छु नि, तिमीलाई म सिकाइहाल्छु नि, चिन्ता नगर।
अब त भारी पुग्यो होला। हेमा, त्यो नाम्लो र डोरी फाल त। काट्दा काट्दै भारी त ठुलै भएछ, बोक्न सक्छस् कि मै पुर्याइदिउ घरसम्म?
खै रिङ्गटा लागेर हिँड्न त गाह्रो भइरहेछ, बोक्न सकुला र?
पिर नगर न त, मै बोकिदिइहाल्छु नि।
हेमा, भोलि पर्सि हामी देश छोडेर विदेश जाने ल।
म जस्तो अनाथ, टुहुरी, अभागी, गरिब मान्छे कसरी विदेश जाने?
तिमीलाई कति पटक भनौँ कि तिमी आफूलाई अनाथ, टुरी, अभागी नसम्झ भनेर। तिमी छौ, म छु, हाम्रो जिन्दगी अनि भविष्य छ। बिस्तारै सबै ठिक भइहाल्छ नि, तिमी चिन्ता नगर न। बरु विदेश जाने बेलामा तिम्रो सबै खर्च म गर्छु।
सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी, मुखले भन्दैमा हुन्छ र?
के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने कविता सुनेको छैन हेमा? तिमीलाई मैले चन्द्रमामै जाऊँ भनेको हो र? अरू सबै विदेश कसरी गएका छन्, हामी पनि त्यसै गरी जाउँला।
तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा
हेमा, फेरि एकचोटि खाइदिए।
के?
डुबिरहे हराइरहे, डुबिरहे, हराइरहे।
हिमाल, भारी बिसा, घर आउन लाग्यो, म बोक्छु।
बोक्छु त भनिस्, तर के सक्लिस् र खै?
सकि नसकी बोकिहाल्छु नि। तैँले भारी बोकेर घर लगिस् भने सासु आमाले मार्नुहुन्छ मलाई। बिसा न, म बोक्छु।
ल नि त ल, त्यहीँसम्म त हो, लाइज बोक।
ल हिमाल, त फर्की, म लैजान्छु।
ल नि त ल, बिस्तारै जा है त, बाई।
आया,
हेमा
रिङ्गटा भाँगेर लडिहालेँ नि।
ल भो त, अब मैले अघि नै भने नि त बिरामी छेस, भारी बोक्न सक्दिनस् भनेर, उल्टै भारीले चाहिँ तँलाई बोक्दै होइन?
यस बेलासम्म आउँदिन त। झन् एक भारी घाँस लिएर आइज भनेको त होइन, उतैबाट नाठो टिपेर पहिले पो गयो कि क्या हो? यसलाई त के चाहिँ गर्ने होला भने।
कहाँ बिसाउँ भारी?
मेरो टाउकोमा बिसा, यत्रो आँगन खाली देखिनस् मुर्दार।
धेरै मुर्दार सुर्दार भन्ने नै छुच्ची बुढी, आफ्नो बुहारीलाई हेपेको सोचेको होला, फेरि यही हँसिया तिम्रो मुखमा घुसारेर जताततै फाटेको झुम्रो जस्तो बनाइदिउलान् तिम्रो थुतुनो।
ए मलाई कुटाउनलाई नाठो बोलाएर ल्याए तैँले होइन? कुटा मलाई, कुटा भनेको, ल कुटा मलाई कुटा।
ए छुच्ची बुढी, ए बुढी छोड, छोड भनेको मलाई, सक्छस् भने मलाई भुत्ला आइज, आइज भुत्ला मलाई।
देखिस्, तेरो नाठोले मसँग च्यालेन्ज गर्दैछ। भुत्ले मलाई, भुत्ला, भुत्ले भनेको मलाई, भुत्ले भनेको, भुत्ले भनेको के? भुत्ले, भुत्ले मलाई भुत्ले आँट छैन तेरो? भुत्ले भनेको मलाई भुत्ले छैन तेरो?
ओए छुच्ची बुढी, हेमालाई भुत्लाउन छोड्छस् कि पाकेको फर्स जस्तो पट्ट फुटाइदिउ तेरो खप्पर।
फोर मेरो खप्पर, फोर फोर न फोर, हान मलाई, हान भनेको।
अरे के हुँदैछ यहाँ? के हुँदैछ?
बुवा, मलाई बचाउनु,
के भयो?
मलाई बचाउनु बुवा।
के भयो भन्नु त?
के खाउला जसरी हेरे नि, फोडिदिउ खप्पर।
ल फोर त।
अरे शिव, सधैँ झगडा सधैँ झगडा, होइन के भएको के यो घरमा?
मलाई के सोध्छौ? सोध न तिम्रो अलक्षिणी काइन भयो कि बुहारीलाई।
अब त बाँच्न पनि गाह्रो भयो यो घरमा।
बाँच्न गाह्रो भए भक्लक्क मर न। कसले जबरजस्ती बाँच्न भनेको छ तिमीलाई? म बुढीको अनुहार हेरेर तिमीलाई बाँच्न मन नलागे नि? यो बुहारी भनौतीको अनुहार र जवानी हेरेर त तिमीलाई 100 वर्षसम्म बाँच्न मन लाग्छ होला नि होइन?
विद्या, बोल्न पाएँ भन्दैमा मुखमा जे आउँछ त्यही नबोल्न। तँ के बोल्दैछस्, के भन्दैछस् थाहा छ तँलाई? हाम्रो आफ्नै बुहारी हो यो, आफ्नै छोराको श्रीमती। बुहारी भन्दा पनि छोरी मान्छु म यसलाई।
मान्छौ छोरी, मलाई थाहा छैन भन् ठानेको। बाहिर बाहिर छोरी, भित्र भित्र जेरी स्वारी।
भन भन, अरू पनि भन, जे भन्न नहुने थियो त्यो त भनि नै सकिस्। अरू के के भन्न मन छ तँलाई? यही बेलामा सबै भन् विद्या।
यसलाई मैले नचिने हो र? अलक्षिणी काकी, हेर्न कसरी गमल्याङ्ग अँगालो हाले कि? यसरी अँगालो त मुनाले पनि मदनलाई हालेकी थिएनन् होला।
अरू पनि भन्, भन्नु भन्, अरू पनि केही भन्नु छ कि? सम्झी सम्झी भन् अरू पनि।
के भन्ने? यो सुँगुर्नी त काम नलाग्ने गु भई भई तिमी चाहिँ कम छौ र? म तिम्रो स्वास्नी, मलाई चाहिँ देखिसक्दैनौ। यो अलक्षणाले चाहिँ कस्तो माया गर्छौ? कर्के नजरले हेर्छौ, मस्की मस्की सुमधुर आवाजले बोल्छौ। मिल्ने भइदिएको भए हरेक रात मलाई छोडेर यही विद्यानीसँग सुत्थ्यौ तिमी।
सक्यो तेरो चोथाले थुतुनुको वर्षा सक्यो? अझै पनि पेटमा केही गुम्स्याएर राखेको छेस् भने त्यो पनि भनिहाल अहिले, भन्।
कहाँ सकिनु, अझ एक बकारी भन्नु छ, भनौँ न नि बिस्तारै।
अधर्मी पापिनी, तँ त मर्ने बेलामा पनि जिउमा मात्र होइन, जिब्रोभरि स्याउ स्याउ किरा परेर मर्छेस् होली। तेरो यही चोथाले थुतुनो र गलत व्यवहारले गर्दाखेरि हाम्रो त्यस्तो राम्रो छोरो अकालमा विष खाएर मर्यो। के अब यस्तै सोझी बित्दै बुहारीलाई पनि मार्ने विचार छ तेरो विद्या?
यस्ता पातकिनीलाई के विद्यानी भन्नु? देखेनौ त्यहाँ सिउँदोमा सिन्दुर? विद्यानीले काहीँ सिन्दुर लाउँछन्? कसको हो त्यो सिन्दुर?
मार, आइज आइज मार अहिले।
सकेदेखि त यो विद्यालाई जिउँदै सुलुक्कै निल्थे नि। मेरो पो मन नपरेको बुहारी त, तिम्रो त बुहारीको खोल ओढेको कान्छी स्वास्नी हो क्यारे? मार्न दिन्छौ र आफ्नो परान प्यारीलाई?
विद्या,